तपाईले लोकसेवाको तयारी गर्दै हुनुहुन्छ, तपाई राजनीतिक दलको नेता या कार्यकर्ता हो, तपाई कानुन व्यवसायी वा कानुनको विद्यार्थी या सर्वसाधारण हो। नेपालको संविधान 2072 लाई तपाईले अध्ययन गर्न खोज्दै हुनुहुन्छ भने यो एउटा लयमा छ। त्यो लय तपाईले समात्नुभयो भने तपाईले कण्ठ गर्नुपर्ने, घोक्न पर्ने हुँदैन। यसको लय तपाईले समात्नुभयो भने तपाईले यसरी नै भन्न सक्नुहुन्छ। 1 संविधान मूल कानुन, 2 सार्वभौम सत्ता राजकीय सत्ता, 3 राष्ट्र, 4 नेपाल राज्य, 5 राष्ट्रिय हित, 6 राष्ट्रभाषा, 7 सरकारी कामकाजको भाषा, 8 राष्ट्रिय झण्डा, 9 राष्ट्रिय गान इत्यादि। 10 नागरिकताबाट वञ्चित नगरिने, 11 नेपालको नागरिक ठहर्ने, 12 वंशीय आधार तथा लैङ्गिक पहिचान सहितको नागरिकता, 13 नागरिकताको प्राप्ति, पुनःप्राप्ति र समाप्ति, 14 गैर आवश्यक नेपाली नागरिकता प्रदान गर्न सकिने, 15 नेपालको नागरिकता सम्बन्धी अन्य व्यवस्था, 16 सम्मानपूर्वक बाँच्न पाउने हक, 17 स्वतन्त्रताको हक, 18 समानताको हक, 19 सञ्चारको हक, 20 मा न्याय सम्बन्धी हक, 21 मा अपराध पीडितको हक, 22 मा यातना विरुद्धको हक, 23 मा निवारक नजरबन्द विरुद्धको हक, 24 मा छुवाछुत भेदभाव विरुद्धको हक, 25 मा सम्पत्तिको हक, 26 मा धार्मिक स्वतन्त्रताको हक, 27 मा सूचनाको हक, 28 मा गोपनीयताको, 29 मा शोषण विरुद्धको हक, 30 मा स्वच्छ वातावरणको हक, 31 मा शिक्षा सम्बन्धी हक, 32 मा भाषा तथा संस्कृतिको हक, 33 मा रोजगारीको हक, 34 मा श्रमको हक, 35 मा स्वास्थ्य सम्बन्धी हक, 36 मा खाद्य सम्बन्धी हक, 37 मा आवासको हक, 38 मा महिलाको हक, 39 मा बालबालिकाको हक, 40 मा दलितको हक, 41 मा ज्येष्ठ नागरिकको हक, 42 मा सामाजिक न्यायको हक, 43 मा सामाजिक सुरक्षाको हक, 44 मा उपभोक्ताको हक, 45 मा देश निकाला विरुद्धको हक, 46 मा संवैधानिक उपचारको हक, 47 मा मौलिक हक कार्यान्वयन, 48 मा नागरिकका कर्तव्य, 49 मार्ग निर्देशनको रूपमा रहने, 50 निर्देशक सिद्धान्तहरू, 51 राज्यका नीतिहरू, 52 राज्यको दायित्व, 53 प्रतिवेदन पेश गर्ने, 54 अनुगमन सम्बन्धी व्यवस्था, 55 अदालतमा प्रश्न उठाउन नसकिने, 56 र 56मा राज्यको संरचना, 57 राज्य शक्तिको बाँडफाँड, 58 अवशिष्ट अधिकार, 59 आर्थिक अधिकारको प्रयोग, 60 राजस्व स्रोतको बाँडफाँड, 61 राष्ट्रपति, 65 राष्ट्रपतिको निर्वाचन, 63 राष्ट्रपतिको पदावधि, 64 राष्ट्रपतिको योग्यता, 65 राष्ट्रपतिको पद रिक्त हुने अवस्था, 66 राष्ट्रपतिको काम कर्तव्य अधिकार, 67 उपराष्ट्रपति, 68 उपराष्ट्रपतिको पद रिक्त हुने अवस्था, 69 उपराष्ट्रपति सम्बन्धी अन्य व्यवस्था, 70 राष्ट्रपति र उपराष्ट्रपति फरक फरक लिङ्ग वा समुदायको हुने, 71मा राष्ट्रपति र उपराष्ट्रपतिको शपथ, 72मा राष्ट्रपति र उपराष्ट्रपतिको पारिश्रमिक तथा सुविधा, 73मा राष्ट्रपति र उपराष्ट्रपतिको कार्यालय, 74मा शासकीय स्वरूप, 75मा कार्यकारिणी अधिकार, 76मा मन्त्री परिषद गठन, 77मा प्रधानमन्त्री मन्त्रीको पद रिक्त हुने, 78मा संघीय संसद सदस्य नभएको व्यक्ति मन्त्री हुने, 79मा प्रधानमन्त्री मन्त्रीको पारिश्रमिक तथा अन्य सुविधा, 80मा शपथ, 81मा राष्ट्रपतिलाई जानकारी दिने, 82मा नेपाल सरकार कार्य सञ्चालन गर्ने, 83मा संघीय व्यवस्थापिका, 84मा प्रतिनिधि सभा गठन, 85मा प्रतिनिधि सभा कार्यकाल, 86मा राष्ट्रिय सभा गठन र सदस्यको पदावधि, 87मा सदस्यको लागत योग्यता, 88मा शपथ, 89मा स्थानको रिक्तता, 90मा सदस्यको अयोग्यता सम्बन्धी निर्णय, 91मा प्रतिनिधि सभाको सभामुख र उपसभामुख, 92मा राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्ष, 93मा अधिवेशनको आह्वान र अन्त्य, 94मा गणपूरक संख्या, 95मा राष्ट्रपतिबाट सम्बोधन, 96मा मन्त्री, उपप्रधानमन्त्री, मन्त्री, राज्य मन्त्री र सहायक मन्त्रीहरू दुवै सदनको बैठकमा भाग लिन पाउने, 97मा समिति गठन, 98मा सदस्यको स्थान रिक्त रहेको अवस्थामा सदन कार्य सञ्चालन, 99मा मतदान, 100मा विश्वासको मत र अविश्वासको प्रस्ताव सम्बन्धी व्यवस्था। धन्यवाद।